आजदेखि चाहिँ हाम्रो सिन्दुर पोते पनि भइसक्यो। सो मेरो आमा बाउको इच्छा अनुसार, अब उसको पनि आमा बाउको इच्छा अनुसार हामीले मागी बिहा गरिसक्यौँ। हाम्रो आज चाहिँ सिन्दुर पोते सकिसक्यो। अनि उसँग चाहिँ अब 7 जन्मसम्म साथ दिने हाम्रो बाचा बन्धन चाहिँ पुरा भइसकिसक्यो, गरिसक्यो। अनि त्यहाँदेखि अब पार्टी चाहिँ अब बादमा गर्ने, उता चाहिँ कति 7 तारिक बिहा छ।
डिसेम्बर 7 तारिक।
अन्त त्यतिखेर नै सबै कुरा चाहिँ देख्नु हुनेछ, भिडियो पनि हुनेछ हाम्रो। यो चाहिँ भिडियो चाहिँ एउटा अब सबुतको तर्फमा पनि हो, एउटा यो चाहिँ बिहा भनेको चाहिँ हाम्रो घरिघरि हुँदैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो पनि हामीले बनाउँदैछौँ।
अँ सेवा र आधा उयस एकछिन
यहाँ नाना भेनाहरू हुनुहुन्छ।
छ्या, सबुतको लागि परे।
अनि त्यहाँदेखि चाहिँ के छ विचार?
मलाई त कस्तो डर लागिरहेछ आजदेखि चाहिँ। हिजोसम्म चाहिँ खालि सिन्दुर थियो, आजदेखि चाहिँ सिन्दुर छ होइन।
हेर्न तैँले खा।
कस्तो अप्ठ्यारो लागिरहेछ सिन्दुर देखाउनु पनि, किनभने फर्स्ट टाइम हो नि त। सो डर पनि धेरै लागिरहेछ। अब एक दिन एक दिन छोरी चेली बिहा गरेर जानै पर्छ होइन त। सो हाम्रो चाहिँ फाइनल्ली बिहा भइसकेको छ, भित्र सकेको छ, सिन्दुर पनि भइसकेको छ है। अन्त 7 जन्मसम्म बाचा गरेको छ। गएर बाचा
जाउँ
साथ तपाईँ बाँच्छ मसँग? मैले भनेको कुरा सुन्छ?
सुन्छु भन्।
सुन्छु।
मैले भनेको कुरा सुन्नुहुन्छ? कहाँ मरायो भने?
मान्दिनँ भनेको।
कहाँ मरायो भने?
मान्छु,
मुख पड्कायो भने?
मुख चाहिँ अब पड्काउनु पऱ्यो कोही बेला,
मुख पड्कायो भने मुख चेतिदिनु भन्नु न, मुख पड्कायो भने?
त्यस्तो पो भन्छ अरे।
के खाएको उयो माइतीले चाहिँ त्यो थुक्पा खाएको
अन्त भन्नु न, अन्त वचन खालेपछि
मुख पड्काउँदिनँ,
देखेर किन्छ मान्दै कि मान्दै भन्दैन।
नभइकन भात पका भन्यो नि।
पकाउँछु नि तिमीलाई साह्रो परेको बेलामा।
अँ त्यो थुक्पा
मलाई अब कता कता राइटहरू छ, बाइकतिर जानु दिन्छ?
अब सिचुएसन अनुसार हेरेर हुन्छ।
दिँदैन आन्टी भन न।
इफ म गयो भने
अब घरमा ठिकै छ, फ्री नै छ भने त जानु पाइयो।
हेर्न
अब म ढिलो कता कता गरेर डुलेर आयो भने भातहरू पकाउँछ?
अब आफ्नो टाइम आफ्नो टेबल हुन्छ नि। छोरी चेली कति बजीसम्म घरमा आउनुपर्ने हो, कति बजी जानुपर्ने हो निक्लेर, कति बजी भित्र आउनुपर्ने हो होइन।
आएको हेर्न झन्
अब त्यो त तिमीले बुझेर आउनु पर्ने, मैले भनिराख्नु पर्ने जरुरतै थिएन नि।
हेर्न।
त्यस्तो नबुझ्ने भए त म बिहै गर्दिनँ थिएँ। अब तिमी रातभरि बिहानसम्म घरमा नानी र म मात्रै छौँ भने त त्यो त ओभियसली त्यो त गर्दैन होइन त, त्यो त सवालै छैन
त्यो चाहिँ कसले गर्छ त अन्त?
तैँले पनि त सवाल गर्नु न त बुवालाई।
नि।
तिमी मदेखि बाइक सीमा टाढो जाँदैनौ।
त्यही त भनेको त। अब ऊ म राइटमा जान्छु, राइटमा जान्छु भन्छ। अब घरमा चाहिँ यहाँनिर चाहिँ मेरोमा चाहिँ काम धन्दा परिरहेछ अरे, इमर्जेन्सी वर्कमा चाहिँ ऊ म राइटमा जान्छु भनेर निक्लेर हिँड्यो भने त त्यो त पोसिबल छैन नि।
त्यस्तोमा त को जाँदैन नि त। अब जाँदाहरू चाहिँ
त्यही त भनेको त। अब फ्री छ घरमा टाइम छ भने त ओभियसली म त रोक्दिनँ।
अन्त मेन कुरा चाहिँ।